नमस्कार, म निर्दोषिका, एसके लाइभमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
This news is brought to you by
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एन्ड प्रोडक्शन।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेद्वारा आज पूर्व सिक्किमको राङका राईगाउँमा पारुहाङ साप्तेन माङखिम साथै अन्तर्राष्ट्रिय किराँत राई जातिको अन्तर्राष्ट्रिय भाषिक अनि सांस्कृतिक अनुसन्धान केन्द्रको विधिवत रूपमा उद्घाटन गरियो। उद्घाटन कार्यक्रममा मुख्यमन्त्रीको साथमा तिनकी धर्मपत्नी कृष्ण राई, मन्त्रीमण्डलका प्रतिनिधिगण, संगठन समितिका प्रतिनिधि लगायत एसकेएम पार्टीका अन्य वरिष्ठ नेता लगायत सिक्किमे जनताको विशेष रूपमा व्यापक उपस्थिति रहेको थियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आगामी जीटीएको चुनावको निम्ति 11 जना प्रार्थीको नाम घोषणा गरेको छ। दार्जिलिङ महकुमा र कालेबुङ जिल्लाबाट 4-4 जना अनि खरसाङ महकुमाबाट 3 जनाको नाम घोषणा गरिएको छ। यसै क्रममा महासचिव अमर लामाले आजको बैठकमा सर्वसम्मतिले 11 जना प्रार्थीहरूको नाम पारित गरेको बताएका छन् भने तृणमूलसँगको गठबन्धन नगर्ने र 45वटा समष्टिहरूमा नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आफ्नो उम्मेद्वार दिने बताएका छन्।
नमस्ते, आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समितिको सभा बस्यो अनि सभा बस्नुको मूल कारण चाहिँ आउँदो 26 जुनमा सम्पन्न हुने गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको दोस्रो चुनावमा पार्टीले विशेष गरेर हाम्रो रणनीति कस्तो हुन्छ यो माथि छलफल भयो अनि पार्टीले कुन कुन समष्टिबाट कसलाई प्रार्थी बनाएर उभ्याउने भन्ने विषयमाथि चर्चा परिचर्चा भयो र झन्डै लगभग 2 घन्टाभन्दा बेसी चर्चापछि आजलाई हामीले दार्जिलिङ, कालिम्पोङ र खरसाङ गरेर 11 जना प्रार्थीको चयन यो हाउसले युनानिमसली डिसाइड गर्यो र आज प्रेसको समक्ष म तपाईहरूलाई ती प्रार्थीहरूको नाम सार्वजनिक गर्दैछु।
जीटीए चुनावको विरोध गर्ने क्रम जारी रहेको छ। यसै क्रममा गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाका अध्यक्ष दावा पाखरिनले जीटीए चुनावले गोर्खाहरूको भविष्य अन्धकारमा लगिरहेको बताउँदै जीटीए चुनावको विरोध गरेका छन् भने राज्य सरकार समक्ष गोर्खाल्यान्डको आन्दोलन निम्त्याउन चाहेको भन्ने प्रश्न समेत तेर्स्याउँदै जनताहरूलाई जाग्ने समय आएको बताएका छन्।
हिजो मात्र नोटिफिकेसन भएको छ जीटीएको, अनि त्यसभन्दा अघि पनि हामीले 20 तारिक नै सुश्री ममता ब्यानर्जी माननीय मुख्यमन्त्री पश्चिम बङ्गाललाई हामीले लिखित रूपमा गोरानीमूली पत्राचार गरिसकेका छौँ। अहिले जीटीए इलेक्सन एकदम समय अनुकूल बिल्कुल छैन। दिल्लीमा डायलग ओपन भइरहेछ पिपिएसको, अनि हामी पिपिएसको मिटिङमा कन्टिन्युसली हामी दुईपल्ट गइसक्यौँ अनि अझै फेरि हुनेवाला छ दिल्लीमा। अनि यो कन्टिन्युटीमा बङ्गाल आफै पनि उपस्थित हुँदैछ। टेक्निकल्ली बङ्गालको रिप्रेजेन्टेटिभ नआएको भए उनीहरूलाई थाहा छैन भन्नु, बङ्गालको रिप्रेजेन्टेटिभ आफै आएर मिटिङमा, ट्रिपार्टाइट मिटिङमा बस्दैछ। अनि बस्दा बस्दै फेरि सुश्री ममता ब्यानर्जी माननीय मुख्यमन्त्रीले दुईपल्ट भनिसकेका छन् कि म पिपिएस गरिदिन्छु दार्जिलिङको लागि भनेर, यो गोर्खाहरूको लागि पिपिएस गर्छु भनेर उहाँले वचन दिइसक्यो, दुई दुईपल्ट पब्लिक डोमेनमा आइसक्यो। अनि आज आएर एक्कासी यो जीटीएको इलेक्सन गराउनु भनेको चाहिँ टोटली गोर्खाल्यान्डको जुन चाहिँ दिल्लीमा जुन चाहिँ डायलग भइरहेछ यसलाई डिरेल गर्नु हो। अनि मलाई लाग्छ गोर्खाहरू सबैजना होसियार बस्नुपर्छ। अहिले थुप्रैले प्रश्न पनि गर्दैछ कसरी जीटीएले चाहिँ गोर्खाल्यान्डलाई बाधा पुग्छ भने, किन पुग्दैन? हामी विमल गुरुङले जीटीए चलाउँदै गर्दा हामी दिल्ली गएका थियौँ अनि त्यति बेला सुषमा स्वराजदेखि लिएर प्रत्येक प्रत्येक मिनिस्टरलाई, त्यसपछि गएर अपोजिसन लिडरहरूलाई रामविलास पासवानदेखि लिएर लालुदेखि लिएर सबैलाई भेट्यौँ त्यति बेला, शरद यादवसम्म। त्यति बेला सबैको भनाइ त्यही थियो, आप लोग का त जीटीए चल रहा है तो है तो जीटीए भने।
आदिवासी जनजाति मन्त्री बुलुचिक बराइक गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङलाई भेट्न आज अनसनस्थल सिंहमारी पुगेका छन्। आदिवासी जनजाति अथवा ट्राइबल मन्त्री बुलुचिक बराइक आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङलाई भेट्न अनसनस्थल सिंहमारी पुगेका थिए भने तिनले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको स्वास्थ्यको जानकारी लिँदै कुराकानी गरे पश्चात पत्रकारहरूले सोधेका प्रश्नको जवाब दिँदै अब कोड अफ कन्डक्ट लागू भएपछि सरकारबाट कुनै पहल हुन नसक्ने जानकारी गराए। चुनाव पश्चात आफूले मोर्चा अध्यक्षको मागलाई सम्बन्धित विभागसम्म पुर्याउने पनि तिनले थप जानकारी दिएका छन्। साथै तिनले एनसीसी लागू भएको कारण कुरा अघि नबढ्ने बताउँदै अध्यक्ष गुरुङको स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै अनसन उठाइदिने अपिल पनि गरेका छन्।
हमारे विमल गुरुङ जी आज गोरखा जनजाति के लिए ये सबसे बड़ा जनप्रिय नेता है और गोरखाओं के लिए ऐसा एक जनप्रतिनिधि, ये सबसे बड़ी बात है कि आज पहाड़ में आज विमल गुरुङ जैसा नेता भी यहाँ पर है। तो आज हमें चाहिए कि आज को उनका स्वास्थ्य के ऊपर में ध्यान करते हुए कि आप लोग जानते होंगे उनका जो भी दावी है, हमारे गोरखाओं का जो भी समस्या है, ये समस्या को मिटाने के लिए तो बातचीत के दौरान ही मिटती है। लेकिन आप लोग जानते होंगे कि अभी फिलहाल वर्तमान यहाँ पर वोट डिक्लेयर हो गया है और वोट डिक्लेयर होने के बाद में एमएससीसी लागू हो जाने के कारण से कोई भी बातचीत आगे नहीं बढ़ती है, जिनका कारण ये जो बातचीत यहीं पर बंद है।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले टिकट वितरणको पहिलो चरणमै विद्रोह गरिएको छ। कालेबुङ जिल्ला समिति सहसचिव तथा 33 नम्बर समष्टिका पूर्व अध्यक्ष अनुप छेत्रीले पार्टीबाट राजीनामा दिएका छन् भने तिनले निर्दलीय उम्मेद्वारको रूपमा चुनाव लड्ने घोषणा समेत गरेका छन्। दार्जिलिङ नगरपालिकाले नगरवासीहरूलाई एम्बुलेन्स सेवा र निशुल्क स्वास्थ्य जाँच कार्यक्रम गर्ने घोषणा गरेको छ। दार्जिलिङ नगरपालिकाका चेयरम्यान रितेश पोर्तेलले दिन प्रतिदिन बढ्दै गइरहेको ट्राफिक समस्याको कारणले उपचारको निम्ति बिरामीहरूले भोग्नु परिरहेको समस्यालाई ध्यानमा राख्दै दुईवटा एम्बुलेन्स सेवा सुरु गरेको बताएका छन्।
नमस्ते, म रितेश पोर्तेल, चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटी। आज धेरै दिन बाद तपाईँहरूको अगाडि आउनु पर्यो। अनि आउनुको मुख्य कारण के थियो भन्दाखेरि हामी दार्जिलिङ म्युनिसिपालिटीबाट एक दुईवटा प्रोग्राम्सहरू हामीले सुरु गर्दैछौँ होइन। त्यो सम्बन्धित तपाईँहरूलाई अलिकति अवगत गराउनका लागि आज हामी तपाईँहरूको अगाडि आउनु पर्यो। विशेष गरी पहिलो प्रथम के छ भन्दाखेरि हामी जति पनि हामीले कोभिड टाइमदेखि हामीले काम गर्दै थियौँ होइन, अनि 32वटा वार्ड जुन चाहिँ छ, कतिवटा कन्जस्टेड जग्गाहरू छ त्यहाँनिर, अनि मान्छेहरूलाई हामीले धेरै प्रब्लम के देख्यो भन्दा एउटा एम्बुलेन्स है, एम्बुलेन्स नपाएको खण्डमा, धेरै गाडीहरू नपाएको खण्डमा मान्छेहरूलाई अनेकौँ समस्याहरू आएर गयो होइन। त्यसैले हामी थ्रु म्युनिसिपालिटी हामीले एउटा अनाउन्स गर्दैछौँ, भोलिदेखि हाम्रो एउटा दुईवटा फ्री एम्बुलेन्स सर्भिस होइन, जति 32वटा वार्डभित्रमा तपाईँहरूलाई हस्पिटल आउनु पऱ्यो, केही इमर्जेन्सी पऱ्यो भने तपाईँहरूले एम्बुलेन्स सर्भिस थ्रु म्युनिसिपालिटी एउटा म्युनिसिपालिटीमा हेल्पलाइन नम्बर दिन्छौँ है। थ्रु म्युनिसिपालिटी वार्डका जति पनि यो बासिन्दाहरू छ उनीहरूले यसलाई उसको युज गर्नु सक्नुहुन्छ भनेर तपाईँहरूलाई यो नम्बर हामी सार्वजनिक गर्दैछौँ। अनि दोस्रो कुरो के थियो भन्दाखेरि 5 नोभेम्बर, यो 5 जुनदेखि होइन, जुन चाहिँ हाम्रो वर्ल्ड इन्भाइरोमेन्ट डे पनि हो, त्यसलाई नजर राखेर हामीले एउटा डायग्नोस्टिक सेन्टर थ्रु म्युनिसिपालिटी हामीले खोल्दैछौँ। त्यो डायग्नोस्टिक सेन्टरमा के हुन्छ भन्दाखेरि फ्री ब्लड टेस्ट होइन, डक्टर्सहरू पनि अभाइलेबल हुन्छ, कतिवटा डक्टर्सहरू अभाइलेबल हुन्छ, हामी टाइअप गरेका छौँ।
मिरिक नगरपालिकाका अध्यक्ष एलबी राईलाई नगरपालिकाको निर्वाचन नभएसम्म मिरिक नगरपालिकाको अध्यक्षको रूपमा पुनः नियुक्त गरिएको छ। यस विषयमा तिनले अधिक जानकारी दिएका छन्।
निर्णय भयो, हामीले बस्यौँ र हाइकमान्डसँग बस्दाखेरि मतलब कलकत्तासँग हामी मिटिङ बस्यौँ र कलकत्ता मिटिङ बसेको बादमा हामी 10वटा सिटमा हामीहरू इलेक्सन लड्ने भएको छौँ र इलेक्सन लड्दाखेरि हामी 10वटा सिटमा इलेक्सन हामीहरू अवश्य लडेको हुन्छौँ। हो पार्टीमा मतलब कुनै पनि पार्टीमा, आज हाम्रो पार्टीमा मात्रै सबै पार्टीमा त्यो मतलब असन्तुष्टि जाहेर हुन्छ, त्यसलाई मतलब निप्टाउने काम हाम्रो, हामी जिम्मेवारी लिन्छौँ, पार्टीको क्याडरहरूलाई सम्झाउने काम हाम्रो। र यो कुनै यो हाम्रो पार्टीमा मात्रै हुन्छ भन्ने कुरो होइन, अन्य राजनीतिक दलमा पनि यो हुन्छ, मतलब नेसनल पार्टीमा।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri, 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road.
Mahavir Electricals, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर, 8760 830 848 58।
Admissions open. जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM nursing, BSc nursing, diploma in X-ray, CT scan, MRI, ultrasound, ECG technology आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो ज़रूर संपर्क करें।
इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी, 100% प्लेसमेंट के साथ।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालेबुङ सचेत मञ्चको आयोजना र डिस्ट्रिक्ट भलन्टरी ब्लड डोनर्स फोरमको सहयोगमा रक्तदान जीवनदान भन्ने सोचलाई चरितार्थ गर्दै 29 मईको दिन गणेश प्राइमेरी स्कुलमा रक्तदान एवं रक्त वर्गीकरण शिविर सम्पन्न गरिने भएको छ। उक्त शिविरलाई सहयोग पुर्याइदिन मञ्चका प्रमुख सल्लाहकार भुवन पी खनालले सम्पूर्णमा आग्रह गरेका छन्।
विशेष यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन जनाउँदै हामी कालेबुङ सचेत मञ्चको आयोजनामा अनि कालेबुङ ब्लड डोनर फोरम को संयुक्त पहलमा उहाँहरूको पनि उपस्थितिमा, उहाँहरूको टेक्निसियनहरूको सबैको उपस्थितिमा भोलि हामीले बमबस्ती गणेश प्राइमेरी स्कुल परिसरमा रक्तदान शिविर कार्यक्रमको आयोजना गरेका छौँ। भोलि आइतबार 29 मईको दिन बिहान ठिक 10 बजीदेखि रक्तदान शिविर हुनेछ र यसको साथसाथै हामी रक्त वर्गीकरण पनि, ब्लड ग्रुपिङ पनि गर्नेछौँ अनि अन्य कतिवटा टेस्टहरू पनि यहाँ गरिनेछ। यसर्थ हामी यस भेगका वरिपरिका सबै जो जो पनि इच्छुक हुनुहुन्छ रक्तदान गर्नको निम्ति उहाँहरूलाई बिहान 10 बजी भोलि आइतबार गणेश प्राथमिक पाठशाला परिसरमा भेला भइदिन हामी आग्रह गर्दछौँ र हाम्रो टेक्निसियनहरूको टिम बिहान 10 बजी आइपुग्नुहुनेछ। त्यसपछि हाम्रो रक्तदान शिविरको कार्यक्रम हुनेछ र ब्लड ग्रुपिङ पनि हुनेछ। जसले आफ्नो ब्लड ग्रुप थाहा पाउनु भएको छैन, जसले ग्रुपिङ गराउन चाहनुहुन्छ तपाईँहरू पनि आएर गराउन सक्नुहुन्छ। यसको साथसाथै कतिपय टेस्टहरू पनि यहाँ गर्ने सुविधा रहेको छ भोलि र त्यसको निम्ति तपाईँहरूलाई आइदिन र यो जीवन बचाउनु हो भने, यसै कसैको जीवन बचाउनु हो भने रक्तदान चाहिँ महत्त्वपूर्ण कुरा हो। रक्तदान महादान भनिन्छ, जीवनदान पनि हो र यसर्थ तपाईँहरूले यो कालेबुङ सचेत मञ्चको एउटा जुन अभियान छ, सामाजिक अभियान छ, यो अभियानमा तपाईँहरूको पनि सहभागिता रहोस्, तपाईँहरूको पनि उपस्थिति रहोस् भन्ने हामी अनुरोध गर्छौँ।
बर्खायामको असुविधालाई मध्यनजर गर्दै मजुवा ग्रामको दुईवटा स्वनिर्भर समूहहरू प्रेरणा अनि मुस्कानले बाटो सफाई अभियान चलाएको छ। वीरगाउँ तथा थुम्के वासीहरूको लगभग 1 किलोमिटर पैदल बाटो आज समूहका सदस्यहरूले सफलतापूर्वक सफाई सम्पन्न गरेको प्रेरणा समूह दलका प्रमुख उपासना राईले बताएकी छन्। फोहोर मैला व्यवस्थापन सम्बन्धी सिलगढी गेस्ट हाउसमा एउटा कार्यशाला सम्पन्न गरियो, जसमा सुडाका प्रतिनिधिगण एवं जलपाइगुडी, मैनागुडी, मालबजार लगायत धुपगुडी नगरपालिकाका प्रतिनिधिगणको उपस्थिति रहेको थियो। विद्यावारिधि पूरा गरेपछि पहिलो पटक गाउँ पुगेका झेपी ग्राम अधीनस्थ गुर्दुम निवासी डाक्टर विशाल छेत्रीलाई आज गाउँवासीले भव्य रूपमा स्वागत जनाएका छन्। जातीय साजबाजसँगै स्वागतमा जुटेका गाउँवासीले पुलबजारदेखि नै फुलमाला पहिराएर बृहत र्यालीको साथमा तिनलाई स्वागत गरेका छन्। डाक्टर छेत्रीले हालै Shri Sathya Sai Institute of Higher Learning पुट्टापूर्तिबाट गणित विषयमा विद्यावारिधि पूरा गर्दै क्षेत्रकै पहिलो गणितमा विद्यावारिधि प्राप्त गर्ने विद्यार्थी बनेका हुनाले तिनलाई उक्त स्वागत जनाएको बताइएको छ।
जुन है तपाईँ कस्तो महसुस गर्नुहुँदैछ?
आज म एकदमै प्राउड फिल गरिरहेको छु है। विशेष मेरो जब म पिएचडी सकेर गाउँ आएँ, त्यो गाउँको मेरो आमा बाबा है, काका काकी, मामा माइजू, भाइ बहिनीहरूको त्यो हाँसो मभन्दा मैले के पाएँ भन्दाखेरि उहाँहरू मेरो गाउँ नै मभन्दा खुसी भइरहेको रहेछ। त्यो देखेर चाहिँ मलाई अझ खुसी महसुस भयो र भविष्यमा अझ मैले राम्रो काम गर्नुपर्ने रहेछ भन्ने महसुस गरेको छु।
जुन है आज तपाईँ यही स्थानीय शिक्षाबाट हासिल गरेर आज पिएचडीसम्म पुग्नुभयो है।
हजुर।
यो जर्नी चाहिँ कस्तो रह्यो अलिकति?
यो जर्नी भन्नुपर्दा अब एउटा लामो जर्नी छ है। मैले स्कुलिङ यहाँ नोटरडेम सेन्ट मेरिजबाट गरेँ, त्यहाँबाट 2012मा मैले क्लास 10 पढेँ, पास गरेँ है। त्यहाँबाट म 2012मा सेन्ट रोबर्ट्सबाट 2014मा एचएस पास गरेर म 2014को जुनदेखि Shri Sathya Sai Institute of Higher Learning Vrindavan क्याम्पसमा मैले ग्रेजुएसन गरेँ। त्यसको बादमा म प्रशान्ति निलयममा मास्टर्स र 2019मा मैले पिएचडी जोइन गरेको थिएँ र 3 सालको मेहनतपछि सक्सेसफुली मैले 19 मे 2022मा मेरो पिएचडी जर्नी कम्प्लिट भयो।
सिलगढी मेट्रोपोलिटन पुलिसको पानीट्याङ्की टाउन आउटपोस्टको पहलमा आज सिलगढी सेवक रोड स्थित अन्तर्राष्ट्रिय बजारमा रक्तदान शिविर सम्पन्न गरियो। टेबल टेनिस फेडरेसन अफ इन्डियाको तत्वावधानमा सिक्किम टेबल टेनिस एसोसिएसनले 27देखि 29 मईसम्म गान्तोकको पाल्जोर स्टेडियमको इन्डोर हलमा 24औं स्टेट टेबल टेनिस च्याम्पियनसिपको आयोजना गरेको छ। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।